नमस्कार, यो एबी न्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग तत्काल गठन गर्न सांसदहरूको माग, विकास प्रक्रिया अवरुद्ध भएको भनाई। पाँच थरको फिदिममा नमुना सहर निर्माणमा लापरवाही, अधिकांश भवन मापदण्ड विपरीत निर्माण गरिँदै। इलामका मनमोहक झरनाहरू ओझेलमा, सडक नहुँदा अवलोकनमा जाने पर्यटकको संख्यामा कमी। र आइतबार सेयर बजारमा उच्च गिरावट, सेन्सिटिभ परिसूचक पनि घट्यो। एबी न्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
नेपाल उद्योग वाणिज्य महासंघले स्थानीय सरकारले जथाभावी कर असुली गरेको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासंघकी अध्यक्ष भवानी राणाले मुलुकको समृद्धिको मुख्य आधार कर भएको उल्लेख गर्दै त्यसलाई सहज बनाउन पनि सरकारसँग आग्रह गरिन्।
र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ?
अध्यक्ष राणाले चीन र भारतको कर प्रणालीलाई सहज बनाएकै कारण आर्थिक वृद्धि दरलाई तीव्रता दिएको उल्लेख गर्दै सरकारले पनि सोही अनुसारको व्यवस्था गर्न ढिलाइ गर्न नहुनेमा जोड दिइन्। राणाले मुलुकको समृद्धिका लागि सरकारलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेकी छन्।
समृद्धिको आधार भनेकै कर प्रणाली हो। हामी विश्वमा पनि हेर्दाखेरि जुनै पनि देशको कर प्रणालीको सिस्टम, जुन एउटा ट्याक्स सिस्टम रिफर्म भएको छ।
अध्यक्ष राणाले मुलुकको समृद्धिका लागि उत्पादनशील क्षेत्रमा लगानी गर्न पनि निजी क्षेत्र लागि परेको दावी गरेकी छन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले व्यवसायीलाई पीडा बोध नहुने गरी कर असुली गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराए।
हामीलाई हेर्दाखेरि हामी साँच्चै सक्छौँ जस्तो लाग्छ। यस्तो बेलामा पनि देशमा यदि
उनले मुलुकलाई समृद्ध बनाउने अभियानमा सरकारसँग सहकार्य गरेर जाने प्रतिबद्धता पनि दोहोर्याए।
ट्याक्स पेयरलाई प्रवर्धन हुन्छ है, म ट्याक्स अफिसमा जाँदा मलाई केही अप्ठ्यारो पर्दैन, मैले राम्रोसँग गर्न सक्छु भन्ने भावनालाई स्थापित गर्न सक्ने त्यो खालको इन्टर डिपेन्डेन्सको रिलेसनसिपलाई हामीले प्रवर्धन गर्न सकौँ।
अध्यक्ष शर्माले मुलुकको समृद्धिका लागि स्रोतहरूको कमी नभएको पनि स्मरण गराए। कार्यक्रममा निजी क्षेत्रको लगानीका लागि आवश्यक वातावरण बनाउन पनि सरकारको ध्यानाकर्षण गराइएको थियो। भैरहवामा बजाजको पल्सर 150 ट्विन डिस्क बाइकको नयाँ मोडल सार्वजनिक गरिएको छ। नेपालमा सर्वाधिक बिक्री हुने मोटरसाइकल ब्रान्ड बजाजले भैरहवा सहित आइतबार देशैभरका आफ्ना आधिकारिक सोरुमबाट पल्सर 150 ट्विन डिस्कको नयाँ मोडल सार्वजनिक गरेको हो। भैरहवामा रहेको बजाजको आधिकारिक विक्रेता बज अटोमोबाइल्सले एक कार्यक्रम गरी पल्सर डबल डिस्क मोडलको बाइक सार्वजनिक गरेको हो। मोटरसाइकलको स्पोर्ट्स सेगमेन्टमा नयाँ आयाम थप्नको लागि पल्सर 150 ट्विन डिस्कको डिजाइन बजारमा ल्याइएको कम्पनीले जनाएको छ। सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं साधारण सभा गोर्खामा सम्पन्न भएको छ। साधारण सभामा संस्थाले 24 लाख भन्दा बढी मुनाफा कमाउन सफल भएको जानकारी गराएको छ। संस्थाको गोर्खा नगरपालिकाका प्रमुख राजन राज पन्तले उद्घाटन गर्दै सहकारी सिद्धान्त विपरीत काम गर्ने कुनै पनि सहकारीलाई अबको दिनमा छुट नहुने भन्दै गोर्खा नगरपालिकाले पर्यटन विकासलाई पहिलो प्राथमिकतामा राखेकाले सहकारीले पनि अब पर्यटन विकासमा लगानी गर्न अनुरोध गरे। नगर प्रमुख पन्तले ब्यानरमा हस्ताक्षर गरेर कार्यक्रम उद्घाटन गरेका थिए। कार्यक्रममा संस्थाका कोषाध्यक्ष शरद बाबु कटेलले आर्थिक वर्ष 2074-75 को वास्तविक आय व्यय प्रस्तुत गर्दै संस्थाले 24,17,107 रुपैयाँ 18 पैसा खुद मुनाफा कमाउन सफल भएको जानकारी दिएका थिए। कोषाध्यक्ष कटेलका अनुसार संस्थाले गएको वर्षमा 8,90,19,894 रुपैयाँ 31 पैसा लगानी गरेर उक्त मुनाफा कमाउन सफल भएको थियो। संस्थाले गत आर्थिक वर्षको अन्तिमसम्ममा बचत र ऋण तथा रेमिटान्स सेवा गरी कुल 8,90,19,894 रुपैयाँ 31 पैसा कारोबार गर्न सफल भएको थियो। संस्थाले आगामी वर्ष लघुवित्त कार्यक्रम सञ्चालन गर्ने गरी तयारी गरिरहेको पनि जानकारी दिइएको छ। देशभरमा व्यावसायिक रूपमा कुखुरा पालक किसानहरूले गरेको उत्पादनको मूल्य किसानले तोक्न पाउनुपर्ने नेपाल कुखुरा पालक किसान संघका केन्द्रीय अध्यक्ष जनक पौडेलले बताएका छन्।
बेलबारी बेतना सिमसारको सभा हलमा भएको कुखुरा पालक किसानहरूको जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै पौडेलले सो कुरा बताएका हुन्। कार्यक्रममा बोल्दै पौडेलले खुला सिमानाका कारण भएको अवैध पोल्ट्रीजन्य पदार्थको खुल्ला आवागमनलाई नियन्त्रण गर्नुपर्ने बताए। दाना र चल्ला उत्पादन गर्ने संस्थाहरूले उनीहरूको लागत अनुसार मुनाफासहित किसानलाई चल्ला र दानाको दाम लिने, तर किसानले उत्पादन गरेको ब्रोइलर कुखुराको मूल्य किसानले तोक्न नपाउनु विडम्बना भएकाले यसको अन्त्य गर्न किसानहरू एकजुट हुनुपर्नेमा पौडेलले जोड दिए। कार्यक्रममा मोरङ जिल्लामा व्यावसायिक रूपमा ब्रोइलर कुखुरा पालन गर्ने सो भेलाले हरेन्द्र बरालको अध्यक्षतामा 23 सदस्यीय मोरङ जिल्ला तदर्थ समिति पनि गठन गरेको छ। The Himalayan drug कम्पनीले आइतबार युथ इटर्निट नामक क्रिम बजारमा ल्याएको छ। एडेलवाइस नामक बिरुवाबाट उत्पादन गरिएको क्रिमले छालामा हुने विभिन्न समस्या नआउने दावी गरेको छ। मानिसको छालामा हुने संक्रमणको सुरक्षाका लागि क्रिम बजारमा ल्याइएको कम्पनीले जनाएको छ। कम्पनीले हाल उत्पादन गरेका the Himalayan youth eternity day cream, night cream र अन्डर आई क्रिम बजारमा उपलब्ध छन्। कम्पनीले उत्पादन गरेका क्रिमको प्रयोगले मानिसको छालालाई रसिलो बनाई चमकदार बनाउने कम्पनीले जनाएको छ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा इटहरीमा दरबन्दी अनुसार वैज्ञानिकहरू नहुँदा अनुसन्धान प्रभावित भएको छ। केन्द्रमा 24 जना वैज्ञानिकको दरबन्दी रहे पनि अहिले 7 जना मात्र कार्यरत छन्। सरकारले कृषि वैज्ञानिक संरक्षण गर्न नसक्दा पछिल्लो समय सरकारी सेवाभन्दा उनीहरू निजी क्षेत्र तथा अन्य मुलुकमा जान थालेका छन्। नेपाल कृषि अनुसन्धान परिषदले आवश्यकता अनुसार कृषि वैज्ञानिक पठाउन नसक्दा केन्द्रमा अनुसन्धानका काम प्रभावकारी रूपमा हुन सकेको छैन।
अब जति अहिले म्यान पावर छ त्यो अनुसारको बढी नै लोड छ हामीलाई, र किनकि जति अब मान्छे बढ्दै गयो त्यति बढी काम गर्न पाइएको छैन।
तरहराको क्षेत्रीय अनुसन्धान केन्द्रले राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रमदेखि मत्स्य बागवानी, कृषि बाली, घाँसे बाली, तरकारी बाली, धान बाली, गहुँ बाली, फलफुल, कुखुरा, बङ्गुर लगायतका दर्जन बढी कृषि सम्बन्धी विषयमा अनुसन्धान गर्दै आएको छ। तर लामो समयदेखि दरबन्दी अनुसार वैज्ञानिक र अन्य कर्मचारीहरू नहुँदा अनुसन्धान कार्य अलपत्र अवस्थामा रहेका छन्। आइतबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार प्रति तोला 56,098 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 56,202 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि बढेर प्रति तोला 55,905 रुपैयाँमा कारोबार भएको छ। चाँदी स्थिर रहँदै प्रति तोला 734 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,185 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,930 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
नयाँ नेपाल लघुवित्त वित्तीय संस्थाको आइतबारदेखि 250% हकप्रत सेयर बिक्री खुल्ला भएको छ। कम्पनीले 1:2.5 को अनुपातमा 6 लाख किता सेयर बिक्रीमा ल्याएको हो। साउन 6 गतेसम्म कायम सेयर धनीले मात्र हकप्रत भर्न पाउनेछन्। 100 रुपैयाँ अङ्कित मूल्यमा हकप्रत सेयर भने भदौ 31 गतेसम्म कायम रहेको छ। हाल 2 करोड 40 लाख रुपैयाँ चुक्ता पुँजी रहेको नयाँ नेपालको हकप्रत बिक्रीपछि चुक्ता पुँजी 8 करोड 40 लाख रुपैयाँ पुग्नेछ। यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। बेस्ट फाइनान्स कम्पनी लिमिटेडले जारी गरेको 1:0.25 को अनुपातमा हकप्रत सेयरमा आवेदन दिने अवधि थप भएको छ। कम्पनीले हकप्रत सेयर असार 25 गतेदेखि साउन 27 गतेसम्म जारी गर्ने भनिएकोमा भदौ 11 गतेसम्म काठमाडौँ बाहिरको लागि र भदौ 12 गतेसम्म काठमाडौँ भित्रका लागि आवेदन दिनका लागि समय थप गरेको हो। कम्पनीको साउन 25 गते बसेको सञ्चालक समितिको बैठकले उक्त निर्णय गरेको हो। कम्पनीले प्रति सेयर 100 अङ्कित दरको 11,86,022.47 किता सेयर निष्कासन गरेको हो। कम्पनीको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। चिलिमे जलविद्युत कम्पनीले गत आर्थिक वर्ष 2074-75 मा 93 करोड 87 लाख 93 हजार रुपैयाँ खुद नाफा कमाएको छ। यो विद्युत आयोजनाले कमाएको यस्तो नाफा अघिल्लो आर्थिक वर्षमा 93 करोड 71 लाख 22 हजार रहेको थियो। कम्पनीको सेयर क्यापिटल 3 अर्ब 96 करोड 51 लाख रुपैयाँ रहेको छ। यसले सञ्चित कोषमा 4 अर्ब 98 करोड रुपैयाँ राखेको छ। 1 करोड 52 लाख रुपैयाँ लगानी गरेको छ। कम्पनीले बिजुली बिक्रीबाट मात्रै 1 अर्ब 13 करोड रुपैयाँ गत आर्थिक वर्षमा कमाएको छ।
यसको प्रति सेयर आम्दानी 23 रुपैयाँ 68 पैसा रहेको छ। सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किमको 12% नगद लाभांशका लागि बुक क्लोज भदौ 4 गते हुने भएको छ। कम्पनीको साउन 25 गते बसेको सञ्चालक समितिको बैठकबाट आफ्ना सेयरधनीहरूलाई करसहित 12%का दरले हुन आउने 12 करोड रुपैयाँ प्रतिफल वितरण गर्ने भएको छ। 12% लाभांशका लागि भदौ 3 गतेसम्म कायम रहेका सेयरधनीहरूले मात्र पाउनेछन्।
सांसदहरूले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग तत्काल गठन गर्न सरकारसँग माग गरेका छन्। सांसदले विकास प्रक्रिया अवरुद्ध भएको उल्लेख गर्दै सार्वजनिक खरिद ऐन संशोधन गर्न ढिलाइ नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्।
अर्थ समितिको आइतबारको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री एवं समितिका सदस्य डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग तत्काल गठन गर्न सरकारसँग माग गरेका हुन्। उनले आर्थिक क्षेत्रको कार्यान्वयनका लागि मुख्य निकाय आयोग भएको उल्लेख गर्दै त्यसको गठनमा ढिलाइ गर्न नहुनेतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराए। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले आयोग गठन नभएकै कारण संघीयता कार्यान्वयनको काम अस्तव्यस्त हुने अवस्था रहेको तर्क पनि गरे।
यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग नै यो सङ्घीय गणतन्त्रको संविधान कार्यान्वयन भएपछि आर्थिक क्षेत्रको सबभन्दा महत्त्वपूर्ण संयन्त्र त्यो हो। त्यो अहिलेसम्म गठन नहुँदाखेरि धेरै चाहिँ अस्तव्यस्तता चाहिँ आएको देखिन्छ।
समितिका अर्का सदस्य महेश बस्नेतले सार्वजनिक खरिद ऐन संशोधनलाई ढिलाइ नगर्न सरकारको ध्यानाकर्षण गराए। उनले आर्थिक वर्ष असारको मसान्त नभई चैतको मसान्ततिर सार्न उपयुक्त हुने सुझाव पनि सरकारलाई दिए।
सार्वजनिक खरिद ऐनलाई संशोधन तीव्र छिटो गर्नु पर्यो र आर्थिक वर्ष पनि असार मसान्तबाट चैत मसान्ततिर ल्याउने हो कि के हो यो चाहिँ?
समितिको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले असारको अन्तिममा आएर बजेट खर्च गर्ने परिपाटी अन्त्यका लागि सरकारले बजेट कार्यान्वयन कार्यतालिका बनाएर कामलाई अघि बढाएको स्पष्टीकरण दिए। उनले राजस्व असुली बढाउन सरकारले करको दायरा बढाउने र राजस्व चुहावट नियन्त्रणको नीति लिएको पनि समितिलाई जानकारी गराए।
हिजोको जस्तो वृद्धि हुन नसक्ने त्यो अवस्थामा आन्तरिक राजस्वमा अलिकति बढी जोड गरेर हामीले राजस्व उठाउनु छ। त्यो पनि करको आधार फराकिलो पारेर र कर चुहावट रोकेर हो। करका दरहरू हामीले बढाएका छैनौँ आन्तरिक स्तरमा।
अर्थमन्त्री खतिवड़ाले संघीयता कार्यान्वयनका लागि विश्व बैंक र एसियाली विकास बैंकले पनि आवश्यक रकम उपलब्ध गराउने विश्वास व्यक्त गरे।
सरकारले मध्य पहाडी राजमार्गसँग जोडिएका जिल्लालाई समेटेर 10वटा नमुना सहर निर्माण गर्ने घोषणा गरेको थियो, जसमध्येको एउटा नमुना सहर हो पाँचथरको फिदिम। तर सोही नमुना सहर निर्माणमा अधिकांश भवन मापदण्ड विपरीत बनिरहेका छन्।
मध्य पहाडी राजमार्गसँग जोडिएका 10 नमुना सहरमध्ये पाँचथरको सदरमुकाम फिदिम पनि एउटा हो। नमुना सहर निर्माणको कामले गति लिँदा मापदण्ड विपरीत काम भइरहेको फेला परेको छ। सरकारी तथा निजी भवन मापदण्ड विपरीत बनाइएको छ। भवन निर्माण आचार संहिता विपरीत दैनिक नयाँ भवन निर्माण भइरहेका छन्।
विशेष गरेर यहाँ थुप्रै सरकारी कार्यालयहरू चाहिँ भवनहरू चाहिँ मापदण्ड विपरीतै उनीहरूले चाहिँ नक्सा पास नगरी नै निर्माण गरेका छन्।
भवन निर्माण गर्दा नक्सा पास समेत गरिएको छैन। जिल्ला अदालत र जिल्ला हुलाक बाहेक अन्य कुनै पनि सरकारी कार्यालयले भवन निर्माणका लागि नक्सा पास गरेका छैनन्। भवन आचार संहिता अनुसार अनिवार्य रूपमा नगरपालिकामा नक्सा पास गरी अनुमति लिएर मात्र सरकारी तथा निजी भवन निर्माण गर्नुपर्ने कानुनी व्यवस्था छ। तर नगरपालिकाले पटक पटक पत्राचार र सूचना जारी गर्दा समेत अटेरी गरिएको छ।
स्थानीय सरकार सञ्चालन ऐनले के व्यवस्था गरेको छ भने जुनसुकै सरकारी, निजी, सामुदायिक जुनसुकै भए पनि भवनहरू निर्माण गर्नुभन्दा अगाडि तोकिएको मापदण्ड पुरा गरेर स्थानीय तहहरूबाट चाहिँ नक्सा पास गरेर मात्रै गर्नुपर्छ भन्ने व्यवस्था छ।
सर्वसाधारण मात्र होइन, सरकारी कार्यालय समेत नियमको पालना नगर्नु दुर्भाग्य हो। नमुना सहरको घोषणा भए पनि मापदण्ड विपरीत बनेका संरचनाले कति बेला क्षति पुर्याउने हो कुनै पत्तो छैन।
पूर्वाधार विकासका अभावले इलामका पर्यटकीय सम्भावना बोकेका झरनाहरू ओझेलमा पर्दै गएका छन्। पर्यटनको प्रचुर सम्भावना बोकेको इलामका पर्यटकीय स्थलहरूको विकासमा सम्बन्धित निकायहरूले चासो नदिँदा ती झरनाहरू ओझेलमा परेका हुन्।
भिर पहराबाट सुस्केर हाल्दै हाम फाल्दै बग्ने इलामका झरनाहरू पर्यटकीय आकर्षणको केन्द्र भए पनि पूर्वाधार विकासको अभावले ओझेलमा परेका छन्। उत्तरी इलामको सन्दकपुर गाउँपालिका क्षेत्रमा रहेको नेपालको दोस्रो अग्लो टोड्के सहित एक दर्जन बढी झरनाहरू पूर्वाधार अभावमा ओझेलमा पर्दै गएका छन्। 280 फिट अग्लो तोड्के झरना अवलोकन गर्नका लागि पैदल हिँड्नुपर्ने बाध्यता छ। यो मात्र नभएर यस क्षेत्रमा रहेका झप्पर, पाहाखोला, रातेखोला, मझुवा लगायत एक दर्जन बढी झरनाहरू पूर्वाधार अभावमा ओझेलमा पर्दै गएका छन्।
अत्यन्तै सुन्दर एउटा झरना हाम्रो टोड्के झरना यहाँनिर छ, सन्दकपुर गाउँपालिका वडा नम्बर 2 को यो टोड्केमा। अब त्यो भनेको धेरै अब त्यो एउटा सम्भावना बोकेको, त्यसमा केही अब अहिले ट्रेकिङहरू र सामान्य चाहिँ अब त्यहाँनिर छाप्रोहरू बनाएर यसो पर्यटक आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ एउटा ओत लाग्ने एउटा जग्गा बनाइएको छ।
तोड्के झरनाको फेदीमा पुगेपछि झरनाको पानीमा देखिने सप्तरङ्गी इन्द्रेणीको दृश्य हेर्न आन्तरिक पर्यटक पुगे पनि अन्य झरनामा पुग्ने पूर्वाधार नहुँदा पर्यटन प्रवर्धन नभएको स्थानीयवासी बताउँछन्। इलामको जलाधारको खानी सन्दकपुर गाउँपालिका क्षेत्रका धप्पर झरना र पाहाखोला झरना क्षेत्रमा साहसिक पर्यटन र क्लाइम्बिङको सम्भावना रहे पनि सम्बन्धित निकायले चासो नदिँदा ओझेलमा पर्दै गएको छ।
अविरल वर्षासँगै पहिरो खसेर पानी ट्याङ्की बगाउँदा तानसेन नगरपालिका वडा नम्बर 12 बौघा पोखरा थोकका बासिन्दा काकाकुल भएका छन्। उनीहरू शुद्ध खानेपानी पिउनबाट यतिखेर वञ्चित छन्।
तानसेन नगरपालिका वडा नम्बर 12 बौघा पोखरा थोकमा गएको पहिरोले झिरवन लिफ्टिङ खानेपानी आयोजनाको पानी सङ्कलन गर्ने मुख्य ट्याङ्की बगायो। ट्याङ्कीसँगै पानी तान्ने मोटर पम्प र पम्प राखिएको स्टेसन पनि पहिरोले बगाएपछि गाउँभर खानेपानीको हाहाकार भएको छ। पहिरोले पानी ट्याङ्की बगाएपछि सर्वसाधारण आकाशे पानी थापेर पिउनु पर्ने बाध्यतामा छन्।
पानी बोकेर खाने अवस्था पनि छैन। सबै घरमा बुढाबुढी, अब भर्खर युवाहरू सबै बाहिर हुनुहुन्छ, बोकेर खान सक्ने अवस्था पनि छैन।
70 घर परिवार रहेको गाउँमा खानेपानीको अभाव भएपछि दैनिक जीवनयापनमा कठिनाई भएको छ। पहिरोले ट्याङ्की बगाएपछि घन्टौँ हिँडेर पानी पुरानो पधेरी कुवाबाट बोकेर खानुपर्ने बाध्यता छ। कुवाबाट ल्याएको पानी वर्षाको समयमा धमिलो हुँदा गाउँमा झाडा पखाला लाग्ने त्रासमा स्थानीय छन्।
20,000 घनमिटरको हाम्रो ट्याङ्की थियो। मोटर चाहिँ 12.5 हर्स पावरको, तपाईँको प्यानल बोर्ड, मिटरदेखि लिएर पम्प हाउस पनि सबै बगायो। आज भोलिदेखि हामी यहीँ पुरानै मूलमै चाहिँ पानी लिन आउनुपर्ने समस्या छ हाम्रो।
पानीको मुहानमाथि खनिएको सडक मापदण्ड विपरीत हुँदा ट्याङ्की बगाएको स्थानीयको आरोप छ। पानी तान्नका लागि पम्प चलाउन लगिएको विद्युतको पोललाई समेत क्षति पुगेको छ। पानीको जोहो गर्नका लागि तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाही सहितको प्राविधिक र उपभोक्ता समितिले अनुगमन गरेको र छिट्टै पानी ल्याउने वडा कार्यालयले जनाएको छ।
हामीले वडा तह र नगरपालिका र अन्य संस्था र यहाँका उपभोक्ताहरूसँग छलफल गरेर त्यसको निचोड निकालेर छिटोभन्दा छिटो यो खानेपानी समस्या समाधान गर्नको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कार्ययोजना बनाउने छौँ।
2065 सालमा जिल्ला खानेपानी कार्यालय र गाउँ विकास समितिको 10 लाख र स्थानीय उपभोक्ताको 5 लाख रुपैयाँ बराबरको जनश्रमदानबाट खानेपानी ट्याङ्की निर्माण भएको थियो।
वीरगञ्जमा कुनै पनि सेवा सुविधा महानगरपालिकाको जस्तो छैन। महानगरका अधिकांश सडक जीर्ण अवस्थामा छन्। स्थानीय तहमा प्रतिनिधि आएपछि नगरको अवस्थामा सुधारको अपेक्षा गरिए पनि सो अनुसार काम नभएपछि सर्वसाधारण निराश बन्दै गएका छन्।
दृश्य कुनै दुर्गम गाउँको नभएर वीरगञ्ज महानगरपालिकाको हो। देशकै मुख्य प्रवेशद्वार एवं आर्थिक नगरीको रूपमा पहिचान बनाए पनि वीरगञ्जको सडक अवस्था जर्जर छ। दैनिक हजारौं मालवाहक सवारी हिँड्ने वीरगञ्जको गण्डक चोकदेखि मितेरी पुलसम्मको बाइपास सडक खण्डको अवस्था झनै नाजुक छ। फोहोर र हिलोले वीरगञ्जलाई सहर भन्न पनि लाज लाग्दो अवस्था छ।
सकेसम्म पिचै गर्न पाए राम्रो हुन्छ हाम्रो लागि त, होइन? त्योभन्दा ठुलो अनुरोध हामी के गर्न सकिन्छ?
स्थानीयले सडकको अवस्था बारेमा गुनासो गरे पनि महानगरले बाइपास सडक खण्ड मर्मत भन्दै झारा टार्ने काम मात्रै गर्दै आएको छ।
सडकको बीचमा रहेको ठुल्ठुला खाल्टाखुल्टी पुरे पनि सडकको अवस्था सुधार भएको छैन। सडक खण्डमा नाली नहुँदा पानी जम्ने समस्या यथावतै छ।
अब अरू पनि छ नि यार, धेरै यहाँ मिलाउनु पर्नेछ। यो सबै मिलायो भने होइन अलि राम्रो हुन्थ्यो।
आर्थिक नगरी भनेर चिनिने वीरगञ्जको बाइपास सडक खण्ड दुर्गम गाउँको हिले सडक झैँ देखिने गरेको छ। दैनिक हजारौंको संख्यामा मालवाहक सवारी साधन, बस तथा अन्य साना सवारी गुड्ने सडकको अवस्था नाजुक हुँदा पनि नगरपालिकाले त्यसमा चासो नदिँदा स्थानीय आक्रोशित हुने गरेका छन्।
बस पार्कमा दादागिरी गरेर पैसा उठाउने भनेकै एउटा बस पार्क हो। 2 दिन भयो मिलाएको, खै यहाँ सबै हिलो हिलो छ।
वीरगञ्ज महानगरपालिकाले भने विगतमा स्वामित्व विवादका कारण सडक निर्माणमा ढिलाइ भए पनि अब छिट्टै निर्माण पूरा हुने जनाएको छ। उक्त सडक एसियाली विकास बैङ्कको 2 अर्ब 48 करोडको लागतमा 6 लेन बनाउने तयारी छ। नेपालमा हुने कुल आयात मध्ये करिब 70% सामान यही बाटो भएर देशका विभिन्न स्थानमा पुग्ने गर्दछ। तर यही बाटोको मर्मत र सुधारका लागि भने सरकारी निकाय उदासीन रहँदै आएको छ। वीरगञ्ज भन्सार कार्यालय क्षेत्रको सडक मर्मतमा राज्यले नै चासो नदिएको उद्योगी व्यापारीको समेत गुनासो रहेको छ।
आइतबार शेयर बजारमा नेप्से परिसूचकमा उच्च गिरावट आएको छ। पछिल्लो समय लगानीकर्ताहरू कुन कम्पनीको शेयर कारोबार गर्ने भन्ने विषयमा अन्यल हुँदा शेयर बजार निरन्तर घटिरहेको छ।
साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से बजार खुलेदेखि नै निरन्तर घट्दै बन्द भएको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार 16.69 अङ्कले घटेर परिसूचक नेप्से 1163.94 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 3.43 अङ्कले घटेर 245.70 अङ्कमा बन्द भएको छ। आइतबार शेयर बजारमा लगानीकर्ता आकर्षित हुन नसक्दा परिसूचक नेप्सेमा दोहोरो गिरावट आएको हो। आइतबार 162 कम्पनीको 25,02,26,491 रुपैयाँ भन्दा माथिको 7,81,560 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये ट्रेडिङ र होटल समूह बाहेक सबै परिसूचक घटेका छन्। उत्पादन तथा प्रशोधन, फाइनान्स, विकास बैंक, अन्य लगायत समूहमा परिसूचक घटेको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 3 करोड रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि आरम्भ माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 4%ले कमाएका छन्। मल्टिपर्पज फाइनान्स कम्पनीका लगानीकर्ताले भने 10%ले गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका राम्रा कम्पनीको मूल्यमा वृद्धि नहुँदा नेप्से निरन्तर घटिरहेको छ। राम्रा कम्पनीहरूको भन्दा केही कमजोर कम्पनीहरूको बजार मूल्यले नेप्सेलाई दबाब पारेपछि परिसूचक घटेको छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।